अहिले चाहिँ म घलेटार बजारमा छु। घलेटार बजारदेखि यो उता लाटपञ्चर, आहाल डाँडा, खरसाङ जाने बाटो हो। हाइवे पनि भेट्छ। अन्त यता यो जोईघाट, मङ्पू जान्छ है यता। अनि यहाँबाट लेफ्ट र राइटपट्टि चाहिँ पाइनट्रि होमस्टे छ। र यो हाम्रो हस्पिटल बनिरहेको छ। अनि त्यसरी नै यहाँ यो अर्को सब हस्पिटल पनि छ। यहाँ चाहिँ अब हाम्रो पाइनट्रि होमस्टे। र आज चाहिँ म तपाईँहरूलाई पाइनट्रि होमस्टेको सबै कुराहरू देखाउने छु है त। अलिकति चाहिँ अफ रोड छ यहाँ। के मजाले फुलेछ हौ है दाजु।
यो त
डाक्ला सरिहाल्छ त।
बर्खामा चाहिँ सर्छ होला है।
यो सानो अहिले सरिहाल्छ नि।
अहिले चाहिँ डेलोमा दामी छ नि। दामी रोप्यो भने त।
ओइ मुत्यो कुकुरले। र यहाँ आएपछि लेफ्टमा यहाँ अफिस छ, अफिस रुम। यो चाहिँ अफिस रुम हो, राख्नु भएको छ। हाम्रो ओनर हुनुहुन्छ। सिसिटिभी, वाइफाई सबै छ है। यहाँबाट चाहिँ टक्कै रुम छ है। यहाँ एउटा, दुईवटा, चारवटा रुम रहेछ। चारवटा रुममा रुम चाहिँ यस्तो छ, तपाईँहरूलाई देखाइराखिदिनु पऱ्यो। एकदमै राम्रो छ रुमहरू, देखिराख्नु भएको छ। र यो चाहिँ एट्याच टोइलेट बाथरुम हो, एट्याच टोइलेट बाथरुम छ, देखिराख्नु भएको छ। यो चारवटा रुममा प्रत्येक रुममा यस्तो छ। र यहाँ रुम निस्केपछि र हामी अर्को रुममा पनि जाँदैछौँ। यहाँ पनि छ, तपाईँले देखिराख्नु भएको छ। यहाँ हाम्रो अनरको यो सबै सर्टिफिकेटहरू छ, सबै सर्टिफिकेट। अनि फेरि हामी रुममा जाँदैछौँ। यहाँ पनि रुम छ, डबल रुम। जम्मा यहाँ सातवटा रुम छ र सातवटामा यो डबल रुम, सबैमा डबल बेड छ। यहाँ टोइलेट बाथरुम तपाईँले देखिराख्नु भएको छ। र तपाईँहरू यहाँ आउनुभयो भने आउनु सक्नुहुन्छ। यहाँ एकदम तपाईँहरूलाई स्वागत छ पाइनट्रि होमस्टे। यो चाहिँ घलेटार हो। र भ्लगमा आज यो पाइनट्रीले यहाँ अघि तपाईँहरूलाई देखाएँ। यता छ, यहाँ मासु पोल्ने ठाउँ यस्तो छ। यो डाइनिङ, पाइनट्रि होमस्टे सट्टै देखाइदिनु पऱ्यो। यहाँबाट यहाँ चाहिँ तपाईँको मजाको यो रेस्ट गर्ने ठाउँ। र यहाँ तल पनि रहेछ रुम, मलाई यादै थिएन। यहाँ तल पनि छ रुम।
दामी दामी रुम रहेछ, यो चाहिँ डिलक्स रुम रहेछ। ओहो दामी दामी देखिराख्नुहुन्छ। के छैन क्या हौ, देखिँदैछ एकदम मजाको रुम। एट्याच टोइलेट बाथरुम हो यो पनि। हुन्छ, हामी बाहिर जान्छौँ। यहाँ बाहिरबाट पनि भ्यू राम्रो देख्छ। यहाँ पनि छ रुम, मौरीको ढुँड, फुलै फुल। यहाँबाट पनि रुमै छ, देखिराख्नु भएको छ। भ्यू राम्रो छ है। यो रुम पनि रहेछ, यहाँ पनि पसौँ हामी। ओ यहाँ पनि राम्रो रुम छ, बत्ती गएछ है, एकदमै दामी रुम। यो पनि एट्याच टोइलेट बाथरुमै हो, यो पनि एट्याच टोइलेट बाथरुमै छ। एकदमै राम्रो होमस्टे सिटोङमा अवस्थित। र यहाँ बाहिरबाट यहाँबाट निस्किन्छ। यो बिचमा चाहिँ खासमा कञ्चनजङ्घा देखिन्छ, तर आज चाहिँ घुम्नुको कारणले कञ्चनजङ्घा देखिएको छैन। हवस् त, हेर्दै गर्नुहोला र मैले तपाईँहरूलाई भनिरहेको छु, सिटोङमा अवस्थित सबै होमस्टेहरू तपाईँहरूलाई म Kishore Rai official YouTube channel मार्फत देखाउनेछु। हवस् त, धन्यवाद।